मलाई पो राखिदिनु जस्तो सुन्दैन।
झिलिली चाहिँ नले।
ल, अब कति वर्ष पुग्नु?
उहीँ छ त झिलिली। कति 7 लाग्यो होला?
4, 6, 7 लाग्यो।
7 लाग्यो होइन, पुरा भएको 7, 8 लागेको।
74 सालको मान्छे।
8 लागेको हौ। 8 लागेको हौ। गएको बर्थडेको क्यान्डल बाल्नुपर्छ अरे नि त। तपाईँ हट्नु पनि त्यहाँबाट फ्रेममा एकदम नराम्रो देखिन्छ। यो फुक गर, फुक गर।
ल, Happy birthday.
Candle तलको फुक गर्न। Happy birthday to you. Happy birthday dear Prasida. Happy birthday. फुक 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 क्यान्डल फुक।
ताली बजाउने मान्छे छैन, सबको हातमा मोबाइल, कसले ताली बजाउने?
त्यो माथिको लेखेको चाहिँ बाहिर निकाल्नु।
यो त अब यहीँ अड्क्यो।
भाइ
भाइ आउँदै आउँदै उनीहरूको अब उता कतिखेर आइपुग्ने हो मान्छे।
बन्द गरिदिनु।
नचाटे त्यो।
छ्या हो, त्यो धुनुपर्छ यो बच्चा हो कि के हो, चल्नै हुँदैन। बर्थडे भए मान्छे त हौ त्यो टक्रक्क बसिरहने।
यता हेरेर निनीलाई बाबु।
बाबुको त के यताउता हेर्दैन, यता पनि हेर त, फुपाएर हेर।
केक मात्रै हेर्दैन, कहिले खानु नगर्नु।
एउटा सानो केक बाहिर राखेर त्यो टिका लगाइदिनुपर्छ कि त्यो केक के होइन।
बाबालाई खुवाउनुपर्छ फर्स्टमा, आफू खाने होइन।
मम्मीलाई खुवाइदेऊ।
त्यसलाई त पहिला हातमा आफै हाल्छ।
मम्मीलाई खुवाउनु भइहाल्छ त।
गर्दैछ।
हो भइगयो।
क्यान्डल केक दिएको उ गर्दैछ।
हो।
ह्याप्पी बर्थडे वाला।
लु बाबाको पनि खुवाउनु गरिदिन्छु।
ज्ञानी हुनुपर्छ, धेरै पढ्नुपर्छ।
ल अब
बाबाको टर्न।
त्यहाँ पैसा छैन, चेन पैसा।
नम्बरी नम्बर दिनु नि आज। यता हामी फेरि लस्कर लागेको।
ल ज्ञानी हुनु, धेरै धेरै पढ्नु, ठुलो मान्छे बन्नु, नेपाली सबै आउनु।
हरियो हरियो नम्बरी
नेपाली दुइटै आउनु पर्यो।
भाइ त कत्रो देख्यो आज त, म त ठुलै भएको क्या भयो।
टोपीले निकै अग्लो देखेको छ।
नमस्ते बाबालाई जिउ गरेर उठेर उठेर जिउ।
ल।
के अरे उहाँ टोपी झर्छ।
मम्मीको भाइ। मम्मीले बाबाले धेरै गोजीमा राख्नुपर्छ यहाँ।
Thank you. लु अब को कसको टर्न हो?
दिदी।
दिदी त लास्टमा।
फुपाहरूलाई मामालाई दिनु भइहाल्यो नि।
काका आउनुहोस्, आउनुहोस्।
बाजे।
लगाइसियो नातीलाई टिका बाबाजी।
मोबाइल प्रतिष्ठा होला त्यो।
उस निकालिदिनु न केक अलिकति हातमा दिनु।
एउटा प्लेटमा केक राख्नुपर्छ टिका लगाउनुलाई चाहिँ। टिका लगाइदिनु।
यहाँ यता लाइन यसरी।
टिका भनेको अस्सी मात्रै।
त्यसरी नै यसो दल्ने मान्छे भयो।
होइन, टिका भनेर उहाँहरूले त पहिले यसै लाउने हो नि त।
त लगाइदिएको।
लु।
केकको टिका रहेछ
लु लु, खानु पर्ने मुखको भन्दा बाहिर हालिदिएछ, गाह्रो भयो।
हाल्दिनु हो, झन् खुसी हुन्छ।
भयो।
फुपा पनि बोल्दैन, नानी पनि बोल्दैन।
हो, यो त हो संस्कार। ल ल ल ल ल ल ल।
अब अर्को बाजेको टर्न।
अब तपाईँ आउनुहोस्। अब तपाईँ आउनुहोस्।
मैले हो।
बाजे आउनुभयो, बाजे
बाजे बाजेले लगाइदिनु नि।
बाजे बाजे लाउनुहोस्। ल, आज हाम्रो
भाइ त
भाइ एकदम लक्की छ है, दुईटा बाजे भेट भयो।
दुइटै बाजे सधैँ यसरी हुँदैन।
ठुलो कुरा हो नि भाग्यमा।
हो त।
जान्ने बुझ्ने ज्ञानी।
हस् बाजे भन्नुहोस्।
होइन, बर्थडेमा त यसो आशीर्वाद त होइन, के पो केक मात्रै खुवाउनुपर्छ होला।
आ आ लु अब कसको टर्न?
एउटा
तौल खोइ।
सोल्टी जानु।
Thank you भन। नमस्ते।
नमस्ते गर।
गोजीमा राख्नु।
झर्ने कि भुइँमा भान्जाको।
गोजीमा राख, झर्छ र फेरि। ल अङ्कलले टिका लगाइदिनु भएको छ।
उसले फेरि ओठमा मात्रै लगाइदिन्छ।
लु, thank you.
खै thank you.
नमस्ते।
हस् भन्नु। उतापट्टि राख्नु पछाडि।
अङ्कलको मात्रै बानी अर्कै दिन।
म त हात जोड्नु पऱ्यो।
बिताहाल्छ त्यसले। दिउ भनेको।
एकछिन राख्नु न हौ, अहिले आफू पाउने।
त्यहीँ राख एकछिन।
दिउ भनेको। अब नदिनु।
भाँडा घाटा जाने भयो होइन।
नचली बस्नुपर्छ है बर्थडे बेला त।
अब दिदीले
स्मार्ट भएर बस्नु।
भर्खर जन्मेको मान्छे हात खुट्टामा त फाल्छ, रुन्छ त होइन। अब मेरो दाहिने हात चाहिँ छैन भान्जा, अब देब्रे हात अग्लो बनाउनु पर्छ होला भान्जाको नि।
हस् दिकु भन्नु।
यो चाहिँ किनभने अब यो इज्जत भनेको यही नाकेको।
ल है।
ल, अब खानेकुरा चाहिँ यो होइन, यतातिर गर्नुपर्ने भान्जाको है। है ल, अब यो
केक त खाँदै सकेन त, सबैले काटेर अर्को बर्थडे हो कुनै राखेर।
बल्ल खानु भयो मक्क
ठुलो घाँस भयो अघि पक्का पक्का खुवाइदिनु पर्छ सबैले।
खाने नि त्यसरी हो नि।
त्यसरी खुवायो भने त उसलाई मात्र पुग्ने रहेछ, हामी फेरि अर्को खोज्नु जानुपर्ने भयो।
यसो दुईटा हात जोड्नु, मुन्टो गरेर
लु जानु दिदी, दिदी जानु।
निन जानु, निको
क्यामेराम्यान।
म पनि बोल्छु त है।
फोटो खिचिदिनु पर्ने हो।
पर्दैन, नखिच्दा।
अरूको चाहिँ खिच्दै, मेरो चाहिँ खिच्दैन भनेर गुनासो हुँदैन फेरि।
ज्ञानी हुनु ल, ठुलो मान्छे बन्नुपर्छ नि हामी। ज्ञानी छ। कति खाने?
नेपाली अलिक पढ्नु जान्नुपर्छ।
नेपाली, अङ्ग्रेजी, हिसाब सबै।
बीज गणित भन्दैन त्यो मामाले।
सबै जान्नुपर्छ हस्।
बीज गणित, छेउको गणित, अन्तिमको गणित सब।
यो पहिलो गणित।
गममै खायो त।
अङ्कलले दिइहाल्यो होला, अलि दिउँ भनेको थिएँ।
नमस्ते। हात जोडेर, हात जोडेर नमस्ते हो।
लु निनी।
दिदीलाई पनि
ल, मेरो पाला आयो।
मलाई त पर्दैन।
निनीको पाला।
केक दलिदिनु पर्ने त होला।
अचम्म।
ल, धेरै पढ्नु, ठुलो मान्छे हुनु, ज्ञानी हुनु।
कान्छी निनी भन्थ्यो,
निनी जस्तै हुनु।
ठुलो मान्छे होइन, असल मान्छे बन्नु पऱ्यो।
के खान्छ होला? असल असल मान्छे पनि ठुलो बन्ने हो नि त।
ठुलो त अहिले
कहाँ गयो पैसा फेरि?
ल है कान्छा भाइ, बच्चा त खुन्द्रुङ कुन्द्रुङ।
नमस्ते।
कति धेरै दिएको भन्नु पर्दैन।
अनि
बाहिरको कोठामा जाउँ।
प्रतिष्ठाको ठाउँको साथी हो।
दिदी पनि त।
उसले त पहिले पहिले त पैसा ठुलो दियो भने कति ठुलो पैसा दिएको, हुन्न हुन्न।
ल, त्यो पढ भन्ने बित्तिकै नरुनु है।
दिदीले सिधै
नपढ्दा हुन्छ भनेर।
पारा आउँदैछ।
पढ भन्ने बित्तिकै नरहनु, भनेको मान्नु भन तेरो भाइलाई।
भनेको मान्नु, धेरै बाठो नहुनु।
दिदीले भनेको मान्नु भनेर।
हस् दिदी भन्नुपर्छ।
ल, Happy birthday.
ल, राम्रो कुरा ल।
ना भनेको।
सिधै त बर्थडे त।
बर्थडे।
मलाई पर्दैन कि।
नसकिने बनाउने।
हाम्रो भान्जीलाई त अघि दिनुपर्ने।
भान्जीलाई पर्दैन छोरी। बर्थडे फेरि सकिहाल्यो।
होइन, अब एकैचोटि बर्थडे हुँदैन पो, नभए एकैचोटि दिनु पाइन्थ्यो।
भान्जी ठुलो भइसक्यो, पैसै चाहिँदैन भन्छ।
ठुलो
म कमाएर दिइहाल्छु नि भन्छ त भान्जी।
ल, धन्यवाद।
यति नै हो प्लेट। यही ह्याप्पी बर्थडे भएको।
यति नै हो।
नातिनीको बर्थडे।
पढ्दैन के भन्छ?
खत्तम भइहाल्यो नि।
बर्थडे चाहिँ भेटाइ भेटाइ।
यता बस्नु यहाँ। भाइनिरै बस्नु पऱ्यो अघि नै। म त भन्नु पऱ्यो भने।
माथि बसौँ न बाबु, तल होइन नि।
नगरै।
फोहोर गर्नु नै भाइ छानाहरू आउनुहुन्छ।
अब फेरि मान्छेले लगिदिन्छ है त्यो हिँड्यो ओऱ्यो भने त।
खानु त कान्छी।
अब के खानु?
बस्नु नि त यता लस्कर लगाएर बस्नु खायो पनि।
लस्कर।